हेलो नमस्ते, फेरि पनि आज म ढेँडो मुकबाङ लिएर तपाईहरु सामु आइसकेको छु। र मेरो आज रहेको छ चिकन एउटा खुर्सानी स्पाइसी छ भन्छ खुर्सानी है, लास्ट स्पाइसी होला जस्तो लाग्छ मलाई पनि। अब म ढिलो नगरिकन सुरु गरिहाल्छु है त। लो गाइस, ल चिकन ब्रेस्ट स्पेसल। ढेँडो त जेसँग खाए पनि मलाई यम्मी नै हो। किन होला ढेँडो यति मिठो लाग्ने, तर भात मलाई मिठो लाग्दैन। तर मकैको आँटो चाहिँ मिठो लाग्दैन त्यो। फस्स गनाए जस्तो लाग्छ अनि अलिक खानु मन लाग्दैन। पिठो मसिनो बनाएर बनायो भने खान्छु। त्यो आँटो भन्छ नि, हो त्यो चाहिँ अलि ऊ हुन्छ क्या, त्यही भएर अलिक खानु मन लाग्छ। के अरे त्यही मकैलाई चाहिँ पिठै बनाएर बनायो भने चाहिँ खान्छु। यो मिक्स गऱ्यो भने त झन् A1 हुन्छ, A1 लाग्छ।
ढेँडोसँग फेरि सब्जी धेरै नै चाहिँदैन क्या, त्यो सब्जी पनि बचेको हेर न, यसलाई कहाँ राख्ने कुरो हुन्छ र होइन। ल गाइज, मैले खाइसकेको अवस्था छ। वाइटी घटेर खत्तम छ है केटा गाइज, वाइटी घटेर लास्टै उस भइसकेको छ। फेरि डिमोनो हुनु बेर छैन। अब लगभग यो महिनाको अन्तिममा डिमोनो हुन्छ जस्तो लाग्छ। हेर यस्तो घटिरहेको छ कि वाइटी पनि अस्ति भर्खर मोनिटाइज भएको है, फेरि अब घटेको घटे घटेको घटै छ। सपोर्ट गरिदिनु होला गाइज, पुरा फुल भिडियो हेरिदिनु होला। जति पनि मेरो भिडियो हेर्न आउनु भएको छ, मैले पनि पुरा फुल भिडियो हेरिदिनेछु है गाइज। माया देऊ, माया देऊ, माया दिनेलाई माया दिने हो, माया लिनेलाई माया दिने हो, होइन गाइज? ल भन्दै बाई बाई।